कति थोरै छ, किनभने आज हामीहरू तिनजना मात्रै छौँ घरमा। ग्रेभी स्टाइलमा पकाएको मैले चाहिँ एकदम पिरो। आज चाहिँ मेरो खानामा छ सुँगुरको रक्ती लगाएको मासु, निङ्गुरे पिरो बनाएर भुटेको छु र कुखुराको पाङ्रा, कसैले झाँते पनि भन्नुहुँदो रहेछ, अनि सलाद, एउटा डल्ले खोर्सानी, प्याज र डल्ले खोर्सानीको अचार। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई आजको यो अर्को मुकबाङ भिडियोमा। आज म फेरि खाना लिएर आइसकेकी छु र आज मेरो खानामा छ, मैले अघि पनि देखाएको थिएँ, सुँगुरको रक्ती लगाएको मासु अनि निङ्गुरे, कुखुराको जाँते, एउटा डल्ले खोर्सानी लिएको छु। थाहा छैन खान्छु कि खाँदिनँ, तर मैले सब्जीहरू पिरो बनाएको छु, आवश्यक पऱ्यो भने खान्छु। अनि सादा पानी। आज चाहिँ मैले दाल बनाएको छुइनँ, यसको अलिअलि ग्रेभी छ, त्यहीसँग खानु भनेर। अब म खान सुरु गर्छु है। फर्स्ट बाइट फ्रेन्ड। दामी भएको छ नि यो त, धेरै पछि खाएको आज। दामी। मैले आज साँच्ची एक्स्ट्रा खाना पनि राखेको छु। खान्छु कि खाँदिनँ थाहा छैन, अब बा खान्छु भनेर राखेको। साह्रै भोक लागिरहेको छ आज। टोक्नु पऱ्यो खोर्सानी। मैले साँच्चै आज यो पर्दा र यो टेबल क्लोथ चेन्ज गरेको छु, कालो लगाएको छु, किनभने धेरैले मलाई कालो लगाएर गरेर हेर्नु नि कस्तो हुन्छ भनेर, कालो ट्राई गर्नु भनेर भन्नुभएको थियो। त्यही भएर कमेन्ट गरेर भन्नुहोस् है, तपाईँहरूलाई कालो ठिक लागेको कि पहिलाको ठिक लागेको भनेर।
सुक्खा भएर, आमाम, सुक्खा भएर अड्क्यो कि, पानी धेरै नखाएको, फेरि खाना खान सक्दिनँ भनेर। अझ खाना थपेँ हौ मैले। अलिक ग्रेभी बनाएको थिएँ कि, तर मार्दा ओर्दा त्यहीँ सुकेछ अलिक मजाले, के भएको। यो हड्डीहरू हो। पिरो।
दामी भयो।
मैले चाहिँ खाइसकेको छु। तपाईँहरू चाहिँ यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। अनि यसको बारेमा कमेन्ट गर्नुहोस् ल, यो कालोको बारेमा मैले अघि पनि भनेको थिएँ। अनि यही हो, मैले खाइसकेँ। Thank you for watching, see you next video, bye.